हरेक वर्ष सरकार बदल्ने, हरेक 5-7 वर्षमा आन्दोलन गर्ने, 10 वर्षमा व्यवस्था बदल्ने, त्यो पृष्ठभूमिबाट नेपालको राजनीति चाहिँ अगाडि आइरहेका छ। अगाडि देशका मूल प्रजातान्त्रिक शक्तिहरू या मूल राजनैतिक दलहरू, चाहे हामी नेपाली कांग्रेस भनौँ, एमाले भनौँ या चाहिँ नेकपा भनौँ या चाहिँ अन्य अन्य राजनैतिक दलहरू पनि छन्, उनीहरूले चुनावमा हारे पनि राजनैतिक सहभागिता उनीहरूले चाहिँ जनाएको कारणले अहिलेको सरकार, अहिलेको निर्वाचनले पनि स्वतः वैधता प्राप्त गरेको छ र त्यसलाई मैले चाहिँ नकारात्मक रूपमै लिनुपर्छ भन्ने होइन। अहिलेको निर्वाचनमा अहिलेको नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले मतहरू ल्याएको छ। उसका अगाडि चुनौतीका पहाडहरू चाहिँ त्यत्तिकै विशाल पहाडहरू खडा छन्। हिजो चुनाव जित्दाखेरि त तपाईँहरू फर्किनुहोस्, कसैले खाडी युद्धको परिकल्पना गरेका थिएन, तपाईँहरू फर्किनुहोस्, हामी काम दिउँला, यहीँ देशैभित्र रोजगारी गर्नुपर्छ, यहाँ चाहिँ थुप्रै सम्भावनाहरू छन् भनेर चाहिँ भनिएको थियो। यदि त्यो दिन सके भनेपछि मुलुकको हितको लागि नयाँ सरकारलाई सहयोग गर्नुपर्छ, तर दिन सकेनन्। त्यो खालि चुनावमा गसिप, चुनावमा आश्वासन मात्रै भयो भने वास्तवमा बाहिरबाट आउने मान्छे भोलि यहाँ फेरि विद्रोह गर्छ। निर्वाचनमा बाह्य शक्तिहरू, आन्तरिक शक्तिहरू भन्ने कुराका सन्दर्भमा म यति मात्रै भन्न चाहन्छु। अमेरिकाको निर्वाचनको बारेमा पनि क्वेसन आउँछ, इन्डियाको निर्वाचनको बारेमा पनि क्वेसन आउँछ, अरू देशको निर्वाचनको बारेमा पनि क्वेसन आउँछ। मूल कुरा के हो भने हाम्रो राष्ट्रिय सामर्थ्य के हो, हामीले आफ्नो राष्ट्रिय सामर्थ्यको जगेर्ना गर्न, विकास गर्न, त्यसलाई बलियो बनाउन आन्तरिक रूपमा हामी एक भएर एउटा परिपाटीको रूपमा, एउटा राष्ट्रको रूपमा, एउटा समाजको रूपमा हामीले चाहिँ एक भएर बस्न सक्छौँ कि सक्दैनौँ। त्यो तक कार्यक्रमका प्रमुख अतिथि मसालका महासचिव मोहन विक्रम सिंहज्यू, हाम्रो लीलामणिजीदेखि लिएर तामाङजीदेखि लिएर मेरा मित्र डाक्टर नवराजजीदेखि लिएर पूर्व राजदूतजी, पत्रकार मित्र र हाम्रो सिंहजी समेत सबैलाई उपस्थित सबै सहभागीहरूमा म आफ्नो तर्फबाट हार्दिक जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु। धेरै लामो कुराकानी भएको छ, छलफल भएको छ। म चाहिँ अलिकति ढिला पुगेँ, त्यसकारण क्षमा पनि माग्न चाहन्छु। विशेष गरेर मैले यो कार्यपत्र चाहिँ सुन्न पाइनँ, ढिला आएँ, तर मलाई चाहिँ दिएको कार्यपत्रलाई मैले सरसर्ती अध्ययन गर्ने मौका पाएँ। यो राष्ट्रिय जनमोर्चाको केन्द्रीय कार्यालयले यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। अब यसमा टपिक नै राखेका छ, निर्वाचनको मूल्याङ्कन तथा नेपालको परराष्ट्र नीतिको बीचको अन्तर सम्बन्ध भन्ने टपिक राखेका छ। अब यो परराष्ट्र नीतिको बीचको परराष्ट्र नीति र नेपालको निर्वाचनको मूल्याङ्कनलाई ठ्याक्कै मैले चाहिँ त्यसको तादाम्यता कहाँनिर स्थापित गर्न खोजेको हो भन्ने कुरा चाहिँ मैले बुझ्न सकेन। किनभने नेपालको परराष्ट्र नीति भन्दाखेरि एउटा बृहत टर्मिनोलोजी हो, एउटा व्यापक टर्मिनोलोजी हो र निर्वाचन भनेको चाहिँ आन्तरिक अभ्यास हो। त्यो दुइटैलाई चाहिँ जोडेको कुरो चाहिँ अलिकति अस्पष्ट भएको छ र मलाई लाग्छ, मलाई विश्वास छ र यसका बारेमा हाम्रो कार्यपत्र प्रस्तोता मोहन विक्रमजीले चाहिँ आफ्नो धारणा राख्नुहुनेछ। नेपालको परराष्ट्र नीतिका बारेमा हाम्रा केही आउटलाइनहरू छन्। हाम्रो संविधानको प्रस्तावनामै स्पष्ट रूपमा नेपालको परराष्ट्र नीति असंलग्नतामा आधारित रहनेछ भनेर उल्लेख गरिसकेको छ र व्यावहारिक रूपमा पनि हामीले असंलग्न रहनुपर्ने कुरा मुलुकको हितमा पनि छ। तर अन्तर्राष्ट्रिय रूपमा मैले चाहिँ दुई ठाउँमा जाने अवसर पाएँ। एउटा असंलग्न राष्ट्राध्यक्षहरूको शिखर सम्मेलनमा र दोस्रो असंलग्न राष्ट्रका परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा दुई ठाउँमा मैले चाहिँ जाने अवसर पाएँ। अब त्यो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्ने खालको शीतयुद्धकालीन एउटा अभियान आन्दोलनको रूपमा भन्दा पनि अहिले मल्टिलेटरल इङ्गेजमेन्टको रूपमा विभिन्न राष्ट्रहरूको बिचमा भेटघाट, अन्तर्क्रिया, द्विपक्षीय, बहुपक्षीय कुराकानी गर्ने एउटा फोरमको रूपमा त्यो अहिले विकसित भएको जस्तो देखिन्छ। परराष्ट्र नीतिका दुई तीनवटा आधारभूत कुराहरू छन्, जस्तो कि पहिलो कुरा त हरेक देशले आफ्नो आन्तरिक सुरक्षालाई प्राथमिकता दिन्छ। हाम्रो देशले पनि हाम्रो राष्ट्र, हाम्रो पुर्खाले 250 वर्ष अगाडिदेखि स्वतन्त्र राष्ट्रको रूपमा राखेका छन्, कूटनैतिक कौशल देखाएरै राखेको होला, त्यो हामीसँग चाहिँ अनुभव छ। र त्यसको आधारमा हामी आफ्नो राष्ट्रिय सुरक्षालाई, राष्ट्रिय अखण्डतालाई, राष्ट्रिय सार्वभौमिकतालाई कसरी बचाउन सक्दछौँ, यो महत्त्वपूर्ण छ। दोस्रो कुरो आपसी हितको कुरा छ। परराष्ट्र नीति कहिल्यै पनि एकपक्षीय हुन सक्दैन। परराष्ट्र भन्ने बित्तिकै अर्को राष्ट्रसँगको देशको नीति भएको हुनाले अरू राष्ट्रहरूको के नीति छ र हाम्रो के नीति छ, यो दुइटैको बिचको तादम्यता स्थापित गर्ने मापदण्डहरू के के हुन्, त्यसको बारेमा अध्ययन हुनु जरुरी छ। तपाईँ हामीलाई थाहा छ, हाम्रो कुनै परिवार हुन्छ, आमा बुवा, छोरा बुहारी, छोरा छोरी, दाइ भाइ जस्तो एउटा पारिवारिक इकाइ हुन्छ, अलिकति छरछिमेक पनि हुन्छ, इष्टमित्र पनि हुन्छ। त्यस्तै एउटा सामाजिक सञ्जालमा हामी बसिरहेका हुन्छौँ। त्यसलाई चाहिँ हामीले वर्ल्ड अर्डर भन्न सक्छौँ, विश्व व्यवस्था भन्न सक्छौँ। त्यो विश्व व्यवस्थालाई नै बदल्ने या परिवर्तन गर्ने कुरामा धेरै फ्याक्टरहरूले काम गरिरहेका हुन्छन्। एउटा देशले चाहेर, एउटा सरकारले चाहेर, एउटा पार्टीले चाहेर मात्रै त्यो परिवर्तन हुन सक्दैन। त्यसबाट बेनिफिट लिने कुरा, त्यो बेनिफिट म्युचुअल हुन सक्यो, परस्पर हितमा आधारित हुन सक्यो भनेपछि परराष्ट्र नीतिमा यो पनि एकदमै महत्त्वपूर्ण पक्ष हुन्छ। अर्को कुरो समृद्धि पनि एउटा महत्त्वपूर्ण पक्ष हो। हाम्रो देश लामो समयदेखि गरिबीको आहालमा डुबिरहेका छ। मैले एउटा नेपालको बारेमा पहिलो इतिहास लेख्ने सिल्भा लेभीको एउटा नेपाल भन्ने किताब पढेँ, दुई भोलुममा प्रकाशित भएको। त्यसको एउटा ठाउँमा चाहिँ नेपाल र ब्रिटिसको बिचको युद्ध चलिराखेका बेलामा ब्रिटिस भाइसरायले अमेरिकालाई, यो आफ्नो सरकारलाई एउटा रिपोर्ट पठाउँछ कलकत्ताबाट कि नेपालमा चाहिँ गरिबी छ, खान पुग्दैन, 4-5 महिना वर्षभरि काम गरेको उत्पादनबाट उनीहरूलाई 4-5 महिना मात्रै खान पुग्छ, गरिबी छ। हाम्रो बेनिफिट चाहिँ त्यहाँ युद्धमा अल्झिराख्यौँ भने कम छ, ठुलो खानी पनि छैन, उत्पादनका लागि अरू कुराहरू पनि छैन। हामीले चाहिँ साम्राज्यवादी शक्ति भएको हुनाले उनीहरू त आर्थिक बेनिफिटको पक्षलाई पनि चाहिँ हेरे हुनाले लामो इङ्गेजमेन्टमा चाहिँ जानुभन्दा एउटा अन्डरस्ट्यान्डिङमा जानु, एउटा सम्झौतामा जानु हाम्रा लागि हितकर हुन्छ भन्ने उनको एउटा ब्रिटिस सरकारलाई दिएको त्यहाँको उसैको प्रतिनिधि दिल्ली स्थित इस्ट इन्डिया कम्पनीको भाइसरायको प्रतिवेदन चाहिँ उल्लेख छ। यहाँ पनि परराष्ट्रमा त्यो होला, परराष्ट्र सोर्सबाटै भन्या हो। त्यसकारण यी सब कुराका बावजुद पनि हामी लामो, मैले चाहिँ त्यो उदाहरण यस निम्ति दिएको हुँ कि यो 200 वर्ष अगाडिदेखि गरिबीको एउटा निश्चित श्रृङ्खलामा नेपाल बसिरहेका छ। उत्तरतिर धेरै तीव्र गतिमा अगाडि बढिराखेको, भूगोल, जनसङ्ख्या आदि इत्यादिका हिसाब किताबले पनि धेरै ठुलो देश छ। दक्षिणतर्फ पनि ठुलो दुनियाँको पाँचौँ इकोनोमी दक्षिणमा छ, दोस्रो इकोनोमी उत्तरतिर छ। करिब 5%, 4देखि 5को बिचमा आर्थिक वृद्धि दर भएको चाइना छ। भारतले चाहिँ अहिले 7% भन्दा बढी आर्थिक वृद्धि दर सम्हालेर अगाडि बढिरहेका छ। यो बिचमा जनताका एक्सपेक्टेसनहरू हाम्रो तपाईँले चाहिँ बजार हेर्नुभयो भने तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कि हाम्रो बजारमा चाहिँ या चाइनिज सामान उपलब्ध छ या इन्डियन सामान उपलब्ध छ। आफ्नो देशमा सामान उत्पादन हुन नसक्ने बित्तिकै इन्डियाबाट लिनु पर्यो, चाइनाबाट लिनु पर्यो। त्यसमा चाहिँ भन्सारको कुरो आइहाल्छ। भन्सार पनि थपिँदाखेरि यहाँका मान्छेहरूको, नेपालीहरूको जीवनस्तर दुरूह भएको छ, महँगीमा बाँच्नु परिरहेको छ, अभावमा बाँच्नु परिरहेको छ, अप्ठ्यारोमा बाँच्नु परिरहेको छ। यो चुनौतीको बिचमा हामी भएको हुनाले आर्थिक रूपमा पनि हाम्रो विदेश नीतिले चाहिँ हाम्रो आर्थिक समृद्धिको स्रोत के हुन सक्दछ, के कुरामा चाहिँ इङ्गेजमेन्टबाट हामी आर्थिक बेनिफिट हासिल गर्न सक्दछौँ भन्ने कुरामा ध्यान पुर्याउनु पनि अत्यन्त जरुरी छ। विशेष गरेर परराष्ट्र नीति जहिले पनि म्याथमेटिकल हुन्छ भन्ने होइन। परराष्ट्र नीतिमा 50 दुईटा छिमेकी छन् या तीनटा छिमेकी छन्, एउटा चारवटा छिमेकी छन् भन्ने बित्तिकै बराबर बाँडेर 10वटा छिमेकी छन् भने 10-10% न्युमेरिकल भ्याल्युमा हामीले परराष्ट्र नीतिको बराबरीको सन्तुलन राख्न सक्दैनौँ। हाम्रो इङ्गेजमेन्टले, हाम्रो व्यवहारले, हाम्रो इङ्गेजमेन्टले चाहिँ परराष्ट्र नीतिमा हाम्रा हितहरू निर्धारण गर्ने हुनाले परराष्ट्र नीतिको सन्तुलन पनि जसरी पृथ्वी एकै ठाउँमा फिक्स भएको भए एउटै ठाउँमा फिक्स हुन्थ्यो, यो चाहिँ 66 डिग्रीको एङ्गलमा जसरी पृथ्वी घुमिराखेको हुन्छ, पृथ्वीको आफ्नो एङ्गल छ तर त्यो त्यहाँ सन्तुलित छ, त्यहाँ असन्तुलन छैन, त्यो सन्तुलित छ। त्यसै गरेर हाम्रा हितहरूले चाहिँ हाम्रो परराष्ट्र नीतिको सन्तुलन कायम गर्छ। तर त्यसरी कायम गरिएको सन्तुलनलाई चाहिँ हामीले लगातार मेन्टेन गर्न सक्छौँ कि सक्दैनौँ, अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ, त्यसमा पनि विशृङ्खलता आउँछ कि, नेचुरल कुरामा पनि विशृङ्खलता आउँछ कि, त्यसका बारेमा चाहिँ सजग सचेत हुनुपर्ने आवश्यकता मैले चाहिँ देखेको छु। अब धेरै कुराहरू कस्तो छन् भने हामी चाहिँ आफ्नो देशको, आफ्नो परिवारको बारेमा, आफ्नो बारेमा या आफ्नो देशको बारेमा, आन्तरिक राजनीतिको बारेमा यसलाई स्टेबल बनाएर, यसलाई स्थिर बनाएर कसरी अगाडि बढ्नुपर्ने हो, कसरी अगाडि लैजानुपर्ने हो भन्ने कुरामा बहस ज्यादा केन्द्रित नगरिकन हामी आन्तरिक कुरामा पनि, आन्तरिक कुराभन्दा आज त चाहिँ टपिकै त्यो भएको हुनाले ठिकै छ, बाह्य कुरामा चाहिँ ज्यादा विश्लेषण गर्न थाल्छौँ, जुन हाम्रो हातमा चाहिँ बहुत न्यून हुन्छ। अमेरिकाले के गर्ने हो, भारतले के गर्ने हो, चाइनाले के गर्ने हो, जापानले के गर्ने हो भन्ने कुरा त उनीहरू आफ्नो राष्ट्रिय हित र नीति अनुसार काम गर्छन्। मुख्य कुरा के गर्ने हो भने हामीले के गर्ने हो, हाम्रो हित केमा छ, हामीले कहाँनिर आफ्नो सम्बन्धको सन्तुलन कसरी कायम गर्न सक्दछौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र आपसमा हामी मिल्न नसक्ने, हरेक 7 वर्ष, हरेक वर्ष सरकार बदल्ने, हरेक 5-7 वर्षमा आन्दोलन गर्ने, 10 वर्षमा व्यवस्था बदल्ने, त्यो पृष्ठभूमिबाट नेपालको राजनीति चाहिँ अगाडि आइरहेका छ, अगाडि बढिरहेका छ। त्यसकारण चाहिँ एउटा व्यवस्थाका बारेमा, एउटा प्रक्रियाका बारेमा, परिपाटीका बारेमा हामीले चाहिँ स्थिर हुन आवश्यक छ। उत्तरतिर 70-80 वर्षदेखि एउटा परिपाटी सुरु भएको छ, स्थिर भएर काम भइरहेको छ। दक्षिणतिर पनि 70-80 वर्षदेखि 70 वर्षदेखि एउटा परिपाटीले काम गरिरहेका छ। तर हामी कहाँ चाहिँ बिचबिचमा धेरै बदलाव र परिवर्तनहरू भइरहेका छ। 10 वर्षको टाइम लिमिटभित्र त केही न केही भएकै छ। त्यसकारण चाहिँ हामी कहाँ परिपाटीका बारेमा, शासनको ढाँचाका बारेमा पनि हामीले अलिकति संवेदनशील हुनुपर्ने, बुझ्नुपर्ने, हेर्नुपर्ने, त्यसका बारेमा परस्पर सहमति सबै राजनैतिक दलका बारेमा दलहरूले खोज्नुपर्ने आवश्यकता छ। म पनि अस्तिको निर्वाचन लडेको थिएँ, म पनि चाहिँ हारेको छु। तर मलाई के लाग्छ भने यो निर्वाचनबाट पनि दुई तिनवटा कुरालाई सकारात्मक रूपमा मैले ग्रहण गरेको छु। जेनजी आन्दोलन भयो, ठिक छ, म त्यो बेला सांसद पनि थिएँ, हाम्रै पार्टी सरकारमा पनि थियो, सरकार गयो, संसद गयो, तर त्यसपछि पनि संविधान गएन, हाम्रो गणतान्त्रिकमा ढाँचा गएको छैन, हाम्रो सङ्घीय ढाँचा गएको छैन, स्थानीय तहमा चाहिँ हाम्रो जनप्रतिनिधिहरूको शासन छ, त्यो गएको छैन। त्यो चाहिँ हाम्रो बुनियाद अहिले पनि बाँकी छ। चुनावमा राजनैतिक दलले हार्छौँ भनेर बाहिर पर्दिया भए ठिकै छ, वैधानिकता अवैधानिकताको कुरा त सर्वोच्च अदालतमा मुद्दै छ। सर्वोच्च अदालतको मुद्दा 5 वर्ष 7 वर्षपछि आउला, त्यतातिर चाहिँ केही भन्न सकिने अवस्था छैन। तर पनि चाहिँ के छ भने कमसे कम हामीले आफ्नो एउटा निश्चित परिपाटी जो दुई दुईवटा संविधान सभाको निर्वाचनको प्रक्रियाबाट स्थापित संविधानबाट जुन प्रक्रियामा हामी गएका थियौँ त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ र देशका मूल प्रजातान्त्रिक शक्तिहरू या मूल राजनैतिक दलहरू, चाहे हामी नेपाली कांग्रेस भनौँ, एमाले भनौँ या चाहिँ नेकपा भनौँ या चाहिँ अन्य अन्य राजनैतिक दलहरू पनि छन्, उनीहरूले चुनावमा हारे पनि राजनैतिक सहभागिता उनीहरूले चाहिँ जनाएको कारणले अहिलेको सरकार, अहिलेको निर्वाचनले पनि स्वतः वैधता प्राप्त गरेको छ र त्यसलाई मैले चाहिँ नकारात्मक रूपमै लिनुपर्छ भन्ने होइन। मलाई लाग्छ कि परिणाम चाहिँ अनपेक्षित रूपमा आएको छ। जुन बुनियादमा, जुन मुद्दाहरूलाई आधार बनाएर अहिलेको निर्वाचनमा अहिलेको नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले मतहरू ल्याएको छ, उसका अगाडि चुनौतीका पहाडहरू चाहिँ त्यत्तिकै विशाल पहाडहरू खडा छन्। जस्तो कि समृद्धिको, गरिबीको कुरा गरिरहेका छौँ। आज एउटा अर्थमन्त्री, मेरो पूर्व अर्थमन्त्री मित्रसँग कुरा हुँदाखेरि यसो छलफलको सन्दर्भमा कुरा चल्दै थियो। अब नेपालमा राजस्व उठाउन सक्ने नेपालको आन्तरिक क्षमता भनेको कति होला? 13 खरब जतिको आन्तरिक क्षमता होला। त्यो 13 खरबमा 4 खरब जति त हामीसँग चाहिँ जो लगभग 28.5 29 हजार 29 खरब रुपियाँ चाहिँ हाम्रो राष्ट्रिय ऋण छ। त्यो ऋणको लागि 4 खरब त हामीले चाहिँ किस्ता र ब्याजै तिर्नुपर्ने हुन्छ। अब 9 खरब मात्रै बाँकी रह्यो। हाम्रो रेगुलर खर्च चाहिँ लगभग 11 खरब छ। भनेपछि हाम्रो 2 खरब त त्यसै पनि बजेट घाटामा गइसक्यो। भनेपछि अब यो बिचमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सबभन्दा ठुलो नारा, इम्प्रेसिभ नारा के थियो भने नेपालीहरू पाँचौँ हिस्सा नेपालीको चाहिँ विदेशमा गयो भन्ने नारा थियो। अब विदेशबाट फोनहरू आउँदै थिए, हामी यहाँ दुःख पाइरहेका छौँ, गरिबीमा छौँ, अप्ठ्यारोमा छौँ, 24 घन्टा काम गर्नु परेको अवस्था छ, हामी खाडीमा छौँ, हामी मलेसियामा छौँ भनेर दुःख पिरलोको कुरो आइरहेको छ। अब त्यहाँ पनि चाहिँ द्वन्द्व उठेको छ। त्यहाँ द्वन्द्व भइसकेपछि अब त्यहाँबाट पनि मान्छे फर्किने होलान्। 20 लाख जति मान्छे त अफिसियलै डाटामा छन्। मान्छेको अनुमान के छ भने 30-40 लाख मान्छे पो छन् कि ती ठाउँमा छन् भन्ने छ। अब त्यहाँबाट मान्छे फर्किसकेपछि त्यहाँबाट आउने रेमिटेन्सेज पनि घट्छ। रेमिटेन्सेज मात्रै घट्ने होइन कि यहाँ आएका युवाहरूलाई काम के दिने, उनीहरूलाई के काम दिने? हिजो चुनाव जित्दाखेरि त तपाईँहरू फर्किनुहोस्, कसैले खाडी युद्धको परिकल्पना गरेका थिएन, तपाईँहरू फर्किनुहोस्, हामी काम दिउँला, यहीँ देशैभित्र रोजगारी गर्नुपर्छ, यहाँ चाहिँ थुप्रै सम्भावनाहरू छन् भनेर चाहिँ भनिएको थियो। यदि त्यो दिन सके भनेपछि मुलुकको हितको लागि नयाँ सरकारलाई सहयोग गर्नुपर्छ। तर दिन सकेनन्, त्यो खालि चुनावमा गसिप, चुनावमा आश्वासन मात्रै भयो भने वास्तवमा बाहिरबाट आउने मान्छे भोलि यहाँ फेरि विद्रोह गर्छ। त्यो अर्कोतिर चाहिँ चुनौती छ। अर्कोतिर अब बजेटको प्रेसर कति बढेको छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ तपाईँहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीले को सरकारले 2/3 ल्याउने बित्तिकै 70 वर्षको जुन सामाजिक सुरक्षा वृद्धहरूलाई दिइने सामाजिक सुरक्षा थियो त्यो 75मा लैजाने निर्णय गरिसकेका छ। अब पुलिसहरूको यो विशेष गरेर यो कर्मचारीहरूको कटौतीको क्रम बिस्तारै सुरु होला। या कर्मचारीको कटौतीको मात्रै होइन कि पेन्सनहरू, शिक्षकको अरू ठाउँमा पनि त्यसका चाहिँ आर्थिक प्रभावहरू पर्लान्। आर्थिक रूपमा चाहिँ नेपाल अहिले पनि चुनौतीपूर्ण अवस्थामै भएको हुनाले जसरी हामी भाषण गर्छौँ या जसरी चुनाव लड्दाखेरि चाहिँ आश्वासन दिने गर्छौँ, व्यवहारमा चाहिँ बजेटले त्यसलाई सपोर्ट गर्ने पक्ष हामीले चाहिँ त्यो त्यहाँ चाहिँ कमजोरी छन्, कमजोर छ त्यो पक्ष। त्यसकारण त्यो कोणबाट पनि हेर्नुपर्ने आवश्यकता मैले चाहिँ देखेको छु। अब निर्वाचनमा बाह्य शक्तिहरू, आन्तरिक शक्तिहरू भन्ने कुराका सन्दर्भमा म यति मात्रै भन्न चाहन्छु।
अमेरिकाको निर्वाचनको बारेमा पनि क्वेसन आउँछ, इन्डियाको निर्वाचनको बारेमा पनि क्वेसन आउँछ, अरू देशको निर्वाचनको बारेमा पनि क्वेसन आउँछ। मूल कुरा के हो भने हाम्रो राष्ट्रिय सामर्थ्य के हो? हामीले आफ्नो राष्ट्रिय सामर्थ्यको जगेर्ना गर्न, विकास गर्न, त्यसलाई बलियो बनाउन आन्तरिक रूपमा हामी एक भएर एउटा परिपाटीको रूपमा, एउटा राष्ट्रको रूपमा, एउटा समाजको रूपमा हामीले चाहिँ एक भएर बस्न सक्छौँ कि सक्दैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। र जबसम्म आन्तरिक रूपमा सबै दलहरू म्याच्योर भएर अगाडि आउन सक्दैनन् तबसम्म चाहिँ राष्ट्रिय समस्या, राष्ट्रिय चुनौतीहरूमा बाहिरका शक्तिहरूले पनि खेल्ने गर्छन्। आजभन्दा पहिले केही राजनैतिक शक्तिहरू भर्खरै भर्खरै हामी 46 हाम्रो मोहन विक्रमजीको नाउँ त म चाहिँ यो जुवाको रेखी पनि आएको थिएन, उहाँ ठुलै नेता हुनुहुन्थ्यो र बडो हामीलाई खुसी लाग्छ कि अहिले पनि हामी उहाँलाई चाहिँ आफ्नो साथमा पाएर आफ्नो अभिभावकको रूपमा चाहिँ उहाँलाई प्रमुख अतिथि राखेर चाहिँ कार्यक्रम गर्न पाइरहेका छौँ। उहाँ चाहिँ वामपन्थी क्षेत्रको असाध्यै बौद्धिक व्यक्तित्वको रूपमा चाहिँ हामी लिन्छौँ र उहाँले चाहिँ वास्तवमा अहिलेसम्म कम्युनिजमको चाहिँ नेपाली संस्करणका बारेमा सकारात्मक धारणा राखेका मैले देखाएको छैन। हालाकि लीलामणिजी म एकचोटि 56 सालतिर पार्लियामेन्टमा पनि सँगै थियौँ। अब अरू हाम्रो नवराजजी पनि हामी सँगै थियौँ, आजभन्दा करिब 26-27 वर्ष अगाडि होला हामी सँगै थियौँ। त्यसकारण चाहिँ मलाई यति आग्रह मात्रै गर्नुपर्नेछ कि राजनैतिक दृष्टिकोणले मात्रै अन्तर्राष्ट्रिय परराष्ट्र नीति निर्धारण हुन सक्दैन। राष्ट्रिय हितले आफ्नो राष्ट्रको सुरक्षा जो अर्को राष्ट्रको पनि इन्ट्रेस्टको सापेक्षतामा हेर्नुपर्ने हुन्छ, त्यसको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र परस्पर लाभ पनि महत्त्वपूर्ण हुन्छ र आफ्नो आर्थिक इङ्गेजमेन्ट र समृद्धिलाई एस्योर गर्ने गरेर कसरी हामी अगाडि बढ्न सक्दछौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुने हुनाले हाम्रो परराष्ट्र नीतिका यही विगतका श्रृङ्खलाहरूलाई निरन्तर अगाडि बढाएर हामीले चाहिँ लैजानु पर्नेछ। यसमा सबै राजनैतिक दलहरू एउटै फर्ममा, एउटै फोरममा आउनुपर्छ। यसमा राष्ट्रिय जनमोर्चाले सबै दलहरूलाई बोलाएर प्रबुद्ध कूटनैतिक क्षेत्रका व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेर जो यो अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ र मलाई पनि यसमा सामेल हुने अवसर दिनुभएको छ, त्यसका लागि म राष्ट्रिय जनमोर्चा मेरा मित्र मनोजजीले चाहिँ मलाई चाहिँ आमन्त्रण गर्नुभएको थियो। उहाँलाई पनि म चाहिँ एकै गाउँठाउँको भावनाले सम्झिनु भयो कि जस्तो छ, उहाँलाई पनि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र म आफ्ना भनाइहरू राख्दै निरन्तर हाम्रो बिचमा भेटघाट भइराख्ला यति आग्रहका साथ म आफ्ना भनाइ समाप्त गर्दछु। धन्यवाद। जय नेपाल।